लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको छ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ अक्टोबर 10 तारिक र नेपाली महिनाको चाहिँ 24 गते अनि तिब्बती महिनाको चाहिँ छे चुगु अर्थात् 19 गते पर्न गएको रहेछ। र अब हामीले भोलिको योगफल चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ साम्य ठेपा पर्न गएको रहेछ। र अब यो साम्य ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि मे भन्नाले चाहिँ अग्नि। अब यो माटो र अग्निको योग पर्न गएको छ अनि यसै योगलाई चाहिँ हामीले दहन योग भनेर भन्ने गर्दछौँ। र अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब यस योगमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन। कुनै पनि शुभ कार्यहरू गरिहाल्नु भएको छ भने चाहिँ असफल हुनेछ भनेर बताएको छ। अनि यसै योगमा चाहिँ कुनै पनि कार्यहरू थालिहाल्नु भएको छ भने पनि त्यस कार्यलाई चाहिँ सफल तुल्याउन चाहिँ अति नै कष्टकर भएर जानेछ। र भन्दै अब यस योगलाई चाहिँ एकदमै क्रोधित कार्यहरू जस्तै स्वरहरू गर्नु, मिखाहरू धोपाहरू गर्नु है, अनि शत्रुहरू नाश गर्ने जस्ता कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ। र अब यो योगको फल चाहिँ एकदमै राम्रो छैन भन्दै अब अर्को चाहिँ भोलिको यो नामको विषयमा हेर्नु पर्दाखेरि अब नामको चु 10वटा नामको हुन्छ। अनि ती 10वटा नामको मध्ये चाहिँ भोलिको नामको चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि अब भोलिको नामको चाहिँ सी पर्न गएको छ। अब यो शीत नामको परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ शीत नामको परेको बेलामा चाहिँ मृतकको गेवा कार्यहरू गर्न हुँदैन। अनि अब यो शीत नामको पनि महिनामा 3वटा पर्ने गर्दछ है। अब 10वटा नामको अनि महिनामा 3-3वटा पर्ने गर्दछ भनेर मैले हजुरहरूलाई सधैँ नै जनाइ नै रहेको छु है। र अब यी शीत नामको पनि महिनामा कुन कुन गतेमा पर्ने रहेछ भन्दाखेरि चाहिँ अब यो तिब्बती महिनाको जस्तै अब भोलि यो 19 गते हो है। अनि त्यसै गरी अब 9 गते, 19 गते र 29 गतेको दिन चाहिँ शीत नामको परेको हुन्छ। र अब यसलाई राम्रोसँगले याद गर्नुहोस् होला भन्दै अब अर्को चाहिँ यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू अनि स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ त भन्दाखेरि चाहिँ अब भोलिको ल्हासा चाहिँ तपाईँको भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग, लुग्लो, टेलो अनि छ्यालोको चाहिँ ल्हासा पर्न गएको छ। र अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि येलोको चाहिँ सेसा पर्न गएको छ। र भन्दै अब भोलिको यो ल्हासा सोक्सा सेसाहरू कुन कुन लोको पर्न गयो हजुरहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। यी पर्मेन बस्नेछ भन्दै अब यसैलाई ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछ है। र भन्दै अब अर्को चाहिँ यो भोलिको दिनमा पौना पातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पौना पातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो शुक्रबारको दिन चाहिँ पूर्व दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र भन्दै अब भोलिको दिनमा पौना पातहरू गइहाल्नु परेमा यी पूर्व दिशा पारेर जान सक्नुहुनेछ। र भन्दै अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे चुगु 19 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काट्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ शुभ सम्बन्ध भएर जान्छ भनेर बताएको छ। र भन्दै अब भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ, काट्ने दिन राम्रो छ भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ।
समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो रहेछ, अनि साँझमा तपाईँको 4 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 10 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 5 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो छ, अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब मेरो हिजोको यो भिडियोमा एउटा कमेन्ट आएको थियो है कि एकजना के लामा भन्ने हुनुहुन्थ्यो है, उहाँले कमेन्टमा भन्नुभएको थियो कि मेरो अब है लामाला तपाईँको भिडियोहरू एकदमै राम्रो छ है, धेरै राम्रो अब भइरहेछ, सपोर्ट भइरहेछ, धेरै कुराहरू जानकारी मिलिरहेछ है। तरै पनि यो 6-7 दिन अगाडि नै को जानकारी हालिदिनु भयो भने चाहिँ हामीलाई कतिवटा कुराको अब पूजाहरूको निम्ति अब सामग्रीहरू जुटाउन है, अनि मान्छेहरूलाई बोलाउनको निम्ति सजिलो हुन्थ्यो भनेर अनि उहाँले भन्नुभएको छ है। अब यसमा म कतिवटा कुरामा धेरै माफी पनि अन्यलमा छु है कि कतिजनाले भन्नुहुन्छ कि हामीलाई यसरी एक दिनको भिडियो पनि ठिकै छ, किनभनेदेखिलाई 5 दिन, 6 दिन, 7 दिनको भन्दाखेरि हामीले भुलिँदो रहेछ, बिर्सिँदो रहेछ है। अनि कतिजनाले चाहिँ भन्दैछ फेरि यसरी अब 3 दिन, 4 दिनको अगाडि नै इन्फर्म गरिदिनुहोस् न भनेर पनि है। यो कुरो पनि एकदमै उहाँको ठिकै हो, किनभने अब कतिवटा पूजाहरू गर्नुपर्ने छ भने, कतिवटा अब जस्तै लुथेपहरू गर्नु छ भने अगाडिदेखि सामग्रीहरू जुटाउनुको लागि पनि एकदमै सुविस्ता हुन्छ। त्यो कुरो पनि एकदम ठिकै नै हो उहाँको पनि है। तर अब अन्य अरूहरूले पनि कतिजनाले चाहिँ भन्नुभएको छ कि हामीलाई अनि एक दिन अगाडिको चाहिँ ठिकै रहेछ, किनभनेदेखिलाई फेरि 2 दिन 3 दिनको भन्दाखेरि बिर्सिँदो रहेछ भनेर पनि कतिजनाले पनि त्यस्तो भन्नुहुन्छ है। अब यसको अब यो भिडियोमा अब हजुरहरूलाई के चाहिँ छ त अब भन्न है, हजुरहरूले अब मेरो अब दर्शकवृन्दहरूले है, मेरो अब सब्सक्राइबरहरू है, जतिजना पनि हेरिरहनुभएका मेरा दर्शकवृन्दहरू सबै सबैजनाले मलाई यसमा कमेन्ट गर्नुहोस् होला है कि कस्तो भिडियो बनाउँदा ठिक हुन्छ, हजुरहरूलाई कस्तो प्रकारको सुविधा हुन्छ होइन। सबैको आफ्नो आफ्नो अब मन्तव्यहरू राख्नुहोस् है, यसमा कमेन्टहरू गर्नुहोस्, अनि म त्यस्तै प्रकारले फेरि भिडियोहरू बनाउने छु होइन। किनभने फेरि अब मैले 2 दिन 3 दिनको हाल्दै गयो भने फेरि कति अब लामालाहरूले 2 दिन 3 दिनको बनाउनु हुँदैछ है, उहाँहरूलाई पनि डिस्टर्ब पनि हुन्छ कि भन्ने है। तर अब त्यस्तो त हुँदैन होला है। र अब हजुरहरूको के छ विचारहरू, अब यो हजुरहरूले अनि यो मेरो कमेन्टमा अनि विचारहरू साझा गर्न सक्नुहुनेछ है। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष भोलिको योगफलको जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरू बारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजिछे।